दिदी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो पनि सम्पूर्ण आदरणीय दर्शकवृन्द, देश विदेशमा बस्नुभएका नेपाली कला र संस्कृतिलाई, कलाकारलाई माया गर्नुभएका सम्पूर्ण दर्शकहरूलाई दश हात जोडी यो संगम भण्डारीको नमस्कार।
के संगम भइरहेछ जीवनमा अहिले?
संगम जिन्दगीमा चाहिँ दुःख सुख राम्रो नराम्रो सबै कुरा भइरहेछ, जसरी देशलाई भइरहेछ नि त्यसै गरी मलाई नि भइरहेछ।
अब लामो समय कलाकारितामा भनौँ भने फेरि बुढी भयो भन्नु होला होइन?
बुढी त हुँदै होइन, 30 वर्ष भयो त,
बुढी त हुँदै होइन, 30 वर्ष भयो होला कलाकारितामा पनि
जहिले पनि 30, मर्ने बेलासम्म 30 हो।
होइन? के फरक अनुभूति छ कलाकारिता क्षेत्रसँगको? यति लामो 3 दशकभन्दा बेसी लामो अनुभव छ, कलाकार संगम भण्डारीको कलाकारितासँगको अनुभव के छ?
कलाकारको संगम भण्डारीको यो कला क्षेत्रको अनुभव मात्र होइन, यो समष्टिमा एउटा चाहिँ मेरो आफ्नो उमेरको अनुभवको मतलब उकाली ओह्राली दुःख सुखको अनुभव गर्दाखेरि चाहिँ हरेक क्षेत्रमा परिवर्तन र हरेक क्षेत्रमा चाहिँ विकृति र हरेक क्षेत्रमा संस्कारविहीन छ। अहिले संस्कार छैन कहीँ पनि, कुनै क्षेत्रमा। मेरो चाहे घरदेखि टोल छर छिमेक, मेरो आफ्नो पेसा, अरूको पेसा, सबैको पेसामा मेन कुरा भनेको एउटा चाहिँ नि सिस्टम र संस्कार चाहिँ अलिकति भएन पहिलाभन्दा जस्तो लाग्छ।
संस्कारको परिभाषा के दिदीको लागि?
संस्कारको परिभाषा के भनेदेखि एउटा कोही मान्छेले एउटा राम्रो काम गरेको छ, त्यसको भ्यालु पनि छैन र त्यो मान्छे कुन कुन लेभलबाट आएर कति सङ्घर्ष गरेर कहाँ त्यसको कति योगदान छ त्यो क्षेत्रमा भन्ने त्यसको मूल्याङ्कन पनि छैन। र भोलि हिजो त्यो मान्छे चाहिँ नि एउटा चाहिँ नि जुन एउटा सङ्घर्षको पिरियडमा जसरी आयो त्यो मान्छे भोलि आज सिनियर त्यो भयो, अब हिजो म पनि यसरी आएको थिएँ, म पनि भोलि त्यही लेभलमा जान्छु। जस्तो मैले एउटा आज मैले मेरो आफ्नो घरको अभिभावकलाई, मेरो इष्टमित्रलाई, मेरो क्षेत्रको अभिभावकलाई, आदरणीयहरूलाई मैले सम्मान गरेँ, इज्जत गरेँ र उनीहरूले म प्रति लगाएको गुण, म प्रति गरेको एउटा त्याग तपस मैले सम्झिनँ भनेदेखि भोलि मैले अरूलाई के सिकाउने त? मैले पनि त अनि अरूबाट मैले के सिक्ने र मैले अरूलाई के सिकाउने के? संस्कार भन्ने कुरा कस्तो भयो भने अहिले हरेक क्षेत्रमा क्या, खालि कला क्षेत्रको मात्र कुरा होइन, जहाँ पनि हेर्छु क्या, हिजो अस्ति हजुर बाटो कता होला, हजुर मलाई केही सहयोग गर्नु होला, प्लिज हजुर म यस्तो अवस्थामा भएँ भनेर आउने हरेक क्षेत्रका मान्छेहरू आज तीमध्ये केही फिल्टर भएर केही छानिएर ठाउँमा पुगे, तर तिनीहरू दुःख लाग्दा त्यसले के गरे हो र, म आफै भएको हो, ए त्यो आमा बाउ जन्माएपछि हेर्नु पर्दैन त, किन जन्माएको हामीलाई होइन? अनि भाइ बहिनीलाई नि सहयोग गर्नु पऱ्यो, हेर्नु पऱ्यो भने तपाईँले जन्मायो भने हामीले जन्मायो र, जन्माएपछि हेर्नु न, अनि संस्कार के भयो त? अनि यस्ता कुराहरू साह्रै दुःख लाग्छ, धेरै दुःख लाग्छ।
अब लामो समय अभिनय, अभिनय पछाडि लामो समय ग्याप, ग्याप पछाडि पुनः कमब्याक, सुरुवातको अभिनय, ग्याप, ग्याप पछाडिको यो कलाकारिता क्षेत्र के बदलिएछ?
हजुर हजुर, यस्तो भयो। अब पहिला केही पनि थिएन, यसो केही पाउँदाखेरि एकदम भोकाको बेला केही पाउँदाखेरि खाएको जस्तो भयो थियो पहिला, जे नि मिठो ओहो भन्ने जस्तो पेट भर्नलाई थियो हाम्रो जमानामा त्यो बेलामा। अब अहिले चाहिँ धेरै छान्न पाइयो क्या, छान्न पाउँदाखेरि चाहिँ कुरा तपाईँको कस्तो हुन्छ नि, छानेर चाहिँ हरेक क्षेत्र हरेक ठाउँमा हरेक मान्छेलाई चाहिँ एउटा धेरै अपर्च्युनिटी अवसरहरू आयो कि त्यसले गर्दाखेरि चाहिँ नि तीबाट चाहिँ एउटा राम्रो मान्छे आउने भन्दा पनि जस्ता मान्छे पनि आइरहेका छन् र ती जस्ता मान्छे र जस्ता व्यक्ति र जस्ता सङ्गठनहरू र जस्ता एउटा चाहिँ प्लेटफर्महरूलाई चाहिँ चिन्ने र त्यसलाई चिन्ने मान्छे पनि त चाहियो नि। आउन त आयो नि, चिन्नु परेन। अब मान्छेले बच्चा त जन्मायो नि, अब जन्माएर मात्र हुन्छ र संस्कार दिनु पर्यो, शिक्षा दिनु पर्यो, त्यसलाई सही ठाउँ दिनु पर्यो। भोलि गएर चाहिँ नि अरूहरूको अगाडि चाहिँ आफ्नो बच्चालाई पनि ए सही शिक्षा, ज्ञान, बुद्धि, विवेक एउटा ठाउँमा पुर्याउनु पर्यो नि त। अब अहिले तपाईँको यति कार्यक्रमहरू, यति चाहिँ नि उत्पादनहरू, यति चाहिँ नि मान्छेहरूलाई चाहिँ ढोकाहरू, अपर्च्युनिटीहरू छ कि तर मान्छेहरू चाहिँ नि किन भात हुन्छ त्यहाँ पुगिन्छ, पुगेपछि हुर्र गाडी चलाएर रेसले गएर रातो बत्तीमा गएर ड्याङ्ग जस्तो मान्छे पनि रोकिनु त पऱ्यो नि। अरबकै तपाईँ करोडकै गाडी किन्नुहोस्, साइकल किन्नुहोस् न, रातो बत्तीमा गएर त ठोकिनु त पऱ्यो, नियम कानुन त पालन गर्नु पऱ्यो, अनुशासनमा त बस्नु पऱ्यो भनेदेखि आउन चाहिँ एकदम जे कुरा जहाँ पनि वारवारी आयो, तर सही क्वालिटी, सही मान्छे, सही ठाउँमा र सही व्यक्तित्व चिन्ने चाहिँ त्यो क्यापेसिटी भएको मान्छे चाहिँ कमै मान्छे देख्यो क्या, दुःख लाग्दो कुरा अहिले।
अनि प्रविधिहरू पनि फेरियो, प्रविधि प्लेटफर्महरू पनि फेरियो।
प्रविधि पनि फेरियो।
यसले गर्दा जुन तपाईँहरूको सुरुवातको बेलामा जति कलाकारहरू रिजर्भ बसेर पर्दामा मात्रै हेर्न पाइन्थ्यो, अभिनय गरेको मात्रै हेर्न पाइन्थ्यो, आजकल चाहिँ ती कलाकारहरूका ज्यादा कन्ट्रोभर्सीहरू सामाजिक सञ्जालमा हेर्न पाइन्छन् कि के लाग्छ ती हेर्दा, पढ्दा, सुन्दा?
हजुर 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 हो हो, यस्तो पहिला यस्तो हामीले बोलेर आफ्नो कुरा भन्ने ठाउँ थिएन, अहिले जानी भन्न पाइयो के, चित्त बुझेन भने तुरुन्तै भन्न पाइयो। घरभित्र पनि एउटा बाबुआमा परिवार दाजुभाइ दिदीबहिनीसित केही कुरा चित्त बुझ्यो भने बुझेन भने गएर भन्न पाइयो के। पहिला चाहिँ गुम्साएर राख्नु पर्थ्यो। अब मलाई घरबाट निकालिदियो भने म गएर बस्ने ठाउँ कहाँ त? अब मैले एउटा मिडिया एउटा ग्रुपसित काम गरिरहेको छु, मलाई चित्त बुझेन भने आमै मैले चित्त बुझेन र मैले यसको ब्याक ब्याटिङ गरेर कुरा काटेँ भने मलाई भोलि अब कसैले पनि बोलाउँदैन, यसले पनि बोलाउँदैन, अब म के गर्ने होला ला भनेर भन्ने ठाउँ भएन कि तैँले नबोलाएर के भयो त, तैँले नबोलाएर म आफै छु नि, अरू छन् अरूले बोलाउँछन् म आफै गर्छु भन्ने किसिमको एउटा चाहिँ त्यो ठाउँ भयो कि अहिले।
त्यो ठाउँले विकृति पनि त ल्यायो होला नि त।
यही त अचम्म छ त, विकृति आयो नि, जे नि बनाइदिए भएन। अब मैले घरमा बसेर मोबाइल लिएर मैले जे बनाएर अपलोड गरेँ नि भयो नि, पहिला सम्भव थिएन नि भन्नु त। एउटा फिल्म खेल्नलाई, एउटा टेलिफिल्म खेल्नलाई, एउटा विज्ञापन खेल्नलाई, एउटा म्युजिक भिडियो खेल्नलाई, एउटा ठुलो पर्दाको फिल्म खेल्नलाई त र एवार्ड, अरू सबभन्दा अझ हाँस उठ्दो कुरा र एउटा इन्ट्रेस्टिङ कुरा त त्यो थाहा छैन होला, फिल्म महोत्सव, फिल्म एवार्ड यो भनेको कुरा त धेरै ठुलो कुरा थियो भने अब अहिले त 2-3 महिनामा यसो दुई चारजना जम्मा गऱ्यो, कसैलाई एवार्ड दिनु छ, दुई चार पैसा यसो हाल्नु छ भने, यसो प्लेटफर्ममा अलिक भाइरल हुनु छ, भाइरस फैलाउनु छ भने तुरन्त एवार्ड भइहाल्छ। फेरि एवार्ड गर्ने कुरा चाहिँ हाँस उठ्ने कि एवार्ड गर्ने मान्छे बिचरा त्यसले अहिले जिन्दगीमा फिल्म खेले पनि छैन, बनाएको पनि छैन, त्यसका शाखा सन्तान कहिले लाया पनि थिएन, उसले यसो रहरै रहरमा, कहरै कहरमा, लहरै लहरमा उसले एवार्ड गर्छ। त्यसको उद्देश्य पछाडिभित्र धेरै छन् क्या। तर पहिला यस्तो थिएन। गर्न पाउनुपर्छ, खेल्न पाउनुपर्छ, एवार्ड दिन पाउनुपर्छ, बनाउनु पाउनुपर्छ, काम गर्न पाउनुपर्छ नि। तर एउटा कुरा नि त्यससित दखल भएको र त्यसको अनुभव भएको पनि त हुनुपर्छ होला नि, होइन र? एउटा सङ्गीतकारले चाहिँ अर्काले गीत चाहिँ नि बनाएको देखेर, हिट भएको देखेर, भाइरल भएको ट्रेन्डिङमा परेको देखेर चाहिँ नि म पनि सङ्गीतकार बन्छु भनेर चाहिँ पुरा तपाईँको पैसा खर्च गरेर स्टुडियोमा गएर चाहिँ ताल न बेतालका दुई चारवटा हिन्दी र नेपाली गीत सुने भएर रेकर्ड गर्न गएर त हुँदैन नि। त्यसको के हो त, त्यसको मेन चाहिँ सङ्गीत, राग, कला भने के हो भनेर बुझ्नु पनि त पर्ला नि, पर्दैन र? होइन भने त्यो भए त सबै मान्छेका गीत हिट हुन्थे, सबै गायक र सङ्गीतकार भएर गायिका भएर निक्लिन्थ्यो होला नि। अनि त्यो एवार्डको चाहिँ अझ मलाई इन्ट्रेस्टिङ के, अहिले यसो हेर्छु एवार्डहरू पत्र पत्रिकामा, मिडियाहरूमा, यसो सोसल मिडियामा यसो सुन्छु हेर्छु है। अनि त्यो बिचरा त एवार्ड दिने मान्छे नजिन्दै हामीले फिल्म लाइनमा कहिले देखेको हो भन्यो भने फेरि कति ठुलो कुरा र धाकलाई भन्छन्। अब सत्य कुरा त बोल्नु परिहाल्यो नि, बोल्न भनेर बोलाउनुहुन्छ मिडियाले, बोल्नु परेन, लुकेर बस्यो भने चिन्नुहुन्न थियो होला। अब यत्रो 2-3 हजार फिल्म खेल्यो होला, सिरियल, फिल्म, नाटक, रेडियो नाटक, गीत गाएको, अब भिडियो, म्युजिक भिडियो गरेर मलाई गन्ती छैन होला, मैले यति खेलेँ होला। अब सोध्नुहुन्छ कति खेल्नुभयो भनेर हुन्छ, अब गन्ती लाइब्रेरीमा जानुपर्छ। गीत गाएको र अब बाल कार्यक्रमदेखि चौतारीदेखि गीत गाएको, नाटक खेलेको रेडियो नेपालमा जानुपर्छ होइन, नाच घरान नाटक एकाडेमीको रेकर्ड हेर्नुपर्छ। अब टेलिफिल्महरू खेलेको चाहिँ विभिन्न टेलिभिजनका सिरियलहरू उत्पादन गर्ने र एड डकुमेन्ट्री उत्पादन गर्ने सङ्घ संस्थामा जानुपर्छ। अब मैले कहाँ रेकर्ड राख्छु, यति खेलेको छ के भन्न खोजेँ। यो बेलामा मैले त्यो टेलिभिजनको लाइभ प्रोग्रामहरू हेर्छु, हरेक च्यानलका टेलिभिजनको लाइभ प्रोग्रामहरू हेर्छु, अनि एवार्ड प्रोग्रामहरू हेर्छु। अनि यो दुईवटा कुरा चाहिँ हेर्दाखेरि अब त्यो एवार्ड प्रोग्राममा चाहिँ नि दिने मान्छे, अब म दुई चारवटा एवार्ड प्रोग्राम हेर्न पनि गएँ के, हेर्न जाँदा म त यसो रहेर रहेर यसो बोलाउँछन् साथीभाइले कतै कतैबाट, ल है हुँदैछ ल आउनुहोस् है भन्छन्, जान्छु। अनि पुरस्कार दिएर लास्टमा त्यो दिने र लिने आयोजक र चाहिँ लिने र दिने मान्छे मात्रै हुने क्या, दर्शकै छैन, कोही पनि छैन। ताली पिट्यापट्टि यसो हेर्छु कतै पनि मान्छे छैन क्या। पहिला त्यो एवार्डमा जाने भनेको कुरा नि आमामामा यति ठुलो कुरा हो कि दरबारमा, रात दरबारमा बिहामा चाहिँ नि निम्ताएर जाने जस्तो हुन्थ्यो जमानामा, त्यो बेलामा त्यसको क्रेजै अर्को थियो। दसैँमा जसरी टिका लाउन दरबारभित्र यसो कुरा गर्दा दरबार, म चाहिँ दरबार या कुनै पनि पार्टीसित इन्भल्भ भएको मान्छे होइन है, म चाहिँ मेरो कलाकारको जात नि छैन, धर्म नि छैन, पार्टी नि छैन, मेरो चाहिँ काहीँ पनि केही छैन। तर जमानामा रात दरबारभित्र टिका लाउनलाई लाइन बसेर जान्थे र बिहा व्रतमा सीमित मान्छेलाई मात्र आउँथ्यो नि त निम्ता, त्यो जो रात दरबारसित र राज संस्थासित आबद्ध भएका मान्छेहरूलाई मात्र आउँथ्यो नि। त्यस्तै त्यो फिल्म एवार्ड कार्यक्रमहरू हेरेको यो आँखाले आज आएर एवार्डहरू त तपाईँको चाहिँ नि के भन्छ नि नेपाली उखान, कुकुरले बच्चा पाएको जस्तो क्या, पाएको पाए पाएको पाए हेर्न गए छैनन् दर्शक त। त्यो एउटा श्रद्धा गर्ने मान्छे छैन भने त्यसको के भ्यालु भयो त? ठिक छ, मैले पनि पाएको छु, मलाई नि दिनु होला, म नि गरौँला, म पनि एक दिन त्यसमा सहभागी हुँला, त्यो आफ्नो ठाउँमा छ क्या। तर पनि आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरू, कला क्षेत्रका चाहिँ कलाप्रेमीहरू, मिडिया प्रेमीहरू, कमसेकम तपाईँले गर्न लागेको एवार्डको एउटा भ्यालु हुनु पर्यो, तपाईँले कसलाई दिँदै हुनुहुन्छ त्यसको भ्यालु हुनु पर्यो र त्यो एउटा इतिहास बन्नु पर्यो नि, होइन र?
हो भन्नु न,
पर्यो त्यो त, तर अब समयअनुसार हरेकको हरेकको रोजाइ खोजाइको विषय हुने रहेछ, उहाँले आफैलाई अनि
फरक भन्नुभयो नि, त्यस्तो फरक भयो क्या अब अहिले। अनि तपाईँको चाहिँ कुरा काटे जस्तो सर, तपाईँलाई त्यो लाइभ प्रोग्राममा चाहिँ नि तपाईँले चाहिँ कम्पिटिसनमा चाहिँ तपाईँ लाइभ प्रोग्राममा चाहिँ नि जजमा राखेको छ, त्यो जजमा राखेको मान्छे जिन्दै नदेखा मान्छे जज हुन्छ, जज छ। कतिवटा नेपाली फिल्म सङ्गीत फिल्म कार्यक्रमहरू हेर्नुहोस्, अब यस्ता टक सोहरू हेर्नुहोस्, कमेडी प्रोग्रामहरू हेर्नुहोस्, म त नामै भन्नु पऱ्यो नि भन्नुला, समय आएपछि त्यो नि भन्छु। अनि यी प्रोग्राममा त्यो मान्छे एउटा चाहिँ 5 वर्ष 10 वर्ष बसेका मान्छे चाहिँ जज हुने, त्यो मान्छे रामबहादुर श्यामबहादुर सीता गीता, हामी 30औँ 35औँ वर्ष हामी भन्नाले म मात्र होइन, मेरो पछाडि धेरै अरू पनि हुनुहुन्छ। मैले त एउटा प्रतिनिधि भएर बोल्न आएको मात्रै हो, मभन्दा सिनियर आदरणीय दाइ दिदीहरू धेरै हुनुहुन्छ, धेरैको गुनासो मसित धेरै कानभरि टन्न छ, मैले बोल्न सक्दिनँ। समय आएपछि एकवटा गरेर घट्टोमा मकै खस्याखेरि म बोलाउँला, त्यो पनि एक दिन आउँछ। मेरो मात्र यो भाइ भर्सन होइन, मेरो मात्र आवाज होइन, म जस्ता धेरै सिनियर दाइ दिदीको आवाज छ। हिजो अस्ति दुई चारवटा फिल्म खेलेका, दुई चारवटा प्रोग्राममा काम गरेका मान्छेहरू चाहिँ आज जज हुनले डिसिजन गर्ने नेपालभरिका जनताहरू, पब्लिकहरू, कलाप्रेमीहरूलाई चाहिँ नि एउटा चाहिँ मूल्याङ्कन गर्ने, उनीहरूको चाहिँ त्यो ठाउँ बनिसकेको, प्लेटफर्म बनिसकेको, हामी जस्ता दर्जनौँ वर्षौँदेखि यो क्षेत्रमा चाहिँ एउटा चाहिँ नि यी मर्ने बेला भएका चाहिँ को चाहिँ त्यो ठाउँ आउँदैन भनेपछि अनि त्यो एवार्ड र त्यो जजहरू चाहिँ म उस्तो उस्तो देख्छु क्या। तपाईँले अहिले के देख्नुहुन्छ भने हो र मैले यत्रो कुरा गरेँ।
अनि अर्को कुरा चाहिँ नि, यति सिनियर कलाकार तपाईँ, यति ठुलो योगदान छ, एउटा पुस्ताले तपाईँलाई हेऱ्यो, एउटा पुस्ताले देख्न पाएन होला तपाईँलाई, त्यो पुस्ताहरूले यति बेला तपाईँको अन्तर्वार्ताहरूले पनि चिनिराखेको छ फेरि होइन, यो प्रविधि अनुसारको होइन, तपाईँलाई खोज्छन् हेर्छन्।
हजुर, खोज्छन् खोज्छन् त्यो खोज्छन्।
अनि यति सिनियर कलाकारले कुन अभिनेत्रीले नमस्ते गरिन्, कुन अभिनेत्रीले हाई हेलो गरिन्, कुन अभिनेत्रीले सेटमा बोयफ्रेन्ड लगिन् भन्ने कुराहरू मिडियामा भन्न आवश्यक थियो दिदी?
यस्तो छ हेर्नुहोस्, यो कुरा आवश्यक भनेपछि लहरो तान्दा परो जान्छ भने जस्तो मिडियाले 100जना मान्छे कलाकारको इन्टरभ्यू लिएर, कला क्षेत्रको मान्छेहरूको इन्टरभ्यू लिएर उहाँहरूले चाहिँ मलाई सोध्नुहुन्छ, दिदी दिदी कला क्षेत्रमा चाहिँ सिनियर कलाकारहरूलाई अहिले आउने भाइ बहिनीहरूले इज्जत गर्नुहुन्न, रेस्पेक्ट गर्नुहुन्न, जति यसो चिने जस्तो गर्नु पर्थ्यो, मान सम्मान गर्नु पर्थ्यो, काम गर्ने सिलसिलामा गर्नुहुन्न भन्छन्। तपाईँको के योगदान, तपाईँको चाहिँ के भनाइ छ यसमा, तपाईँ पनि यसमा केही भन्न चाहनुहुन्छ भनेर उहाँहरूले मलाई सोधेपछि मसित त यस्ता त ताती छन् नि अनुभव, मैले त एउटा छिसिक्क एउटा मसित तत्काल भएको घटनाको एउटा कुरा मात्र गरे हो नि। अब यो भाइरल र भाइरस भन्ने दुईटा हुन्छन् हेर्नुहोस् सर, भाइरल हुने एउटा क्षणिक ट्याममा अनि भाइरस हुने पनि क्षणिक ट्याममा हो। यी बिचबाट आएका मान्छे चाहिँ भाइरल र भाइरस हुने, यिनीहरू एउटा ट्याममा आउँछन्। अहिले कोरोना आएको जस्तो एकताका जमानामा एउटा कस्तो एउटा रोग कोरोना जस्तै एउटा के एउटा हैजा जस्तो कोरोना जस्तो रोग आएको थियो अरे, हामीले एउटा सानो सानो हेर्नुहोस् त सबैले यो सुई लगाएको छ, यो पनि एक टाकाको एउटा भाइरस हो।
सोए।
यो अहिले भएन, अब अहिले कोरोना आयो, अब भोलि पर्सि योभन्दा ठुलो अर्को भाइरस आउँछ कि। भनेपछि यो कला क्षेत्रमा यो बिचमा आउने मान्छेहरू पनि मलाई भाइरल र भाइरस लाग्छ क्या, यिनीहरू भाइरस भएर आउँछन्, भाइरल भएर हराउँछन् फेरि। हेर्नुहोस् ल यिनीहरूको समस्या क्या। हामीले संस्कार भनेको के भने हाम्रो खुट्टा समाएर ढोग हजुर भने होइन, हामीलाई परेको छैन ढोग्नलाई, तर एउटा सुटिङ सेटमा एउटा कला क्षेत्रको एउटा स्टेज प्रोग्राम प्रदर्शन गर्ने जाने, देश विदेश जाने, यही नेपाल अधिराज्य घुम्ने क्रममा पनि एउटा बसमा सँगै हुन्छ, एउटा घरमा सँगै हुन्छ, सेटमा सँगै हुन्छ भनेदेखि ऊ चाहिँ 10-15 वर्षदेखि रे 5-10 वर्षदेखि रे अहिलेको हिट फेमस कलाकार रे, हिरो हिरोइन मात्र नभनौँ है, कलाकार रे, विशेष चाहिँ हिरो हिरोइन नै हो है। म त कोडै गरेर भन्छु, कलाकारहरू क्यारेक्टर रोल गर्ने, कमेडियन गर्ने, कुनै पनि क्यारेक्टर रोल गर्ने भने आमा, दिदी, बहिनी, बाउ, भाउजू, भाइ, भतिजा यस्तो हुन्छ। हिरो हिरोइन भनेको स्पेसल चाहिँ हिरो हिरोइनको एउटा टाइटल नेम राखेको हुन्छ नि नेपाली भाषामा, हिरो हिरोइनी हो। यिनीहरूको चाहिँ एउटा दिमागमा चाहिँ के भूत चढ्या हुँदो रहेछ भने हामी हिरो हिरोइनी, हामीले चाहिँ डाइरेक्टर र क्यामराम्यान बाहेक, प्रोड्युसर बाहेक हामीलाई बालै छैन अरू त, उनीहरूको नजरमा त कोही पनि होइन क्या अरू भन्ने एउटा जुन किसिमको त्यहाँ एउटा भाव, उनीहरूको एउटा हावभाव देखिन्छ। अनि ती कुरा चाहिँ हामीलाई चाहिँ कस्तो हुन्छ भने नि, हामी एउटा परिवारमा बसेको मान्छे, एउटा नेपाली एउटा हिन्दू कल्चरमा परिवारमा बसेको मान्छे, म बिहा गरेर मेरो आफ्नो घरमा आए पनि त मेरो आमाज्यूलाई भेटेला, मेरो नन्दलाई भेटेला, मेरो भनौँ न मेरो काकी सासूलाई भेटेला, मेरो आफ्नो इष्टमित्र भेटेला, मेरो घरपट्टि माइतीपट्टि जाँदाखेरि मेरो आदरणीय चाहिँ नि ठुलो बाउ भेटेला, काकी भेटेला, काका बाउ भेटेला, दाजुभाइ खलक वल्लो पल्लो घरको कोही पनि भेटेला नि। अनि मैले त्यसलाई भेट्दाखेरि के भन्ने त, हाई ठिक छ भनेर हिँड्ने कि आफूभन्दा आदरणीय हुनुहुन्छ भने नमस्कार आएँ म, ल है सन्चै बिसन्चै के छ भन्ने होला। सानो भाइ बहिनी छन्, भाइ के छ बाबु बहिनी आराम छ हौ होइन, बुहारी के छ भन्ने होला। बुहारीले खुट्टा समाउन आउँदा हो हो खुट्टा ढोगिन्छ होला होइन, ठिक छ हो ढोग्ने होइन हामीलाई खुट्टा ढोग्ने यो मैले कति ठाउँ खुद भनेको छु, खुट्टा ढोग्ने प्रथाको म विरोधी हुँ, ढोग्नुहुन्न भनेको छु मैले। म मान सम्मान र जातपात र धर्ममा विश्वास गर्ने आदमी नै होइन। म एउटा कलाकार, मैले जानेदेखि कलाकार भएको, न म कुनै पार्टीमा लाएँ, न म कुनै धर्मको पछि लाएँ, न म कुनै जातको चाहिँ नि म विरोध गरेर र जातको पछि लाएर हिँडेँ भनेपछि यस्तो मान्छेले नमस्कारको त्यो कुरा थिएन क्या। एउटा इन्डस्ट्रीभित्र सुटिङको सेटमा आफूभन्दा सिनियर कलाकार छ भने चाहे जुनियर डाइरेक्टर होस्, जुनियर क्यामराम्यान होस्, जुनियर प्रडक्ट त्यहाँ चाहिँ असिस्टेन्ट होस्, त्यो आफ्नो ठाउँमा छ। तर त्यो क्यामरामा टेक लिने बेलामा, एक्सन भन्ने बेलामा त्यहाँ आफूभन्दा सिनियर जुनियर सबैलाई नमस्कार है, होलसेलमा नमस्कार ल टेक लिउँ है भन्ने एउटा प्रथा छ। त्यो जसले जहाँ सोधे पनि हुन्छ। त्यो गर्ने बेलामा अहिलेको हिरो हिरोइनीहरूले त्यो मैले गरेको देखिनँ है। मेरो सँगै उनीहरू टेक पर्दाखेरि मैले कहिले पनि मलाई मात्र होइन, मभन्दा सिनियरहरू जुनियरहरू क्यारेक्टर रोल गर्नेहरूलाई गरेको देखिनँ। अनि मैले आफूले के सोचेँ भने म त एउटा यादव खरेल डाइरेक्टर साहबदेखि लिएर निर्देशकदेखि लिएर, म चाहिँ एउटा प्रताप सुब्बा भन्ने निर्देशकदेखि लिएर, रेस आचार्यदेखि लिएर, रमेश बुढाथोकीदेखि लिएर, लय सङ्ग्रौलादेखि लिएर, आदरणीय दाई सन्तोष पन्तदेखि लिएर, दमन रूपाखेतीदेखि लिएर, सोभेत बस्नेत मसित त दर्शकवृन्द यति चाङ छ, यति मान्छेसित काम गरिसकेको मान्छे मभन्दा जुनियर हो उमेरले दमन रूपाखेती, कामले पनि जुनियर हो दमन रूपाखेती, सोभेत बस्नेत मभन्दा नि जुनियर हो कामले, तर पनि म नमस्कार गर्छु। सुटिङको सेटमा हर्के हल्दार, हाकाहाकी, कुल खानदान सुटिङ गर्दाखेरि, सिरियलमा रमेश दाईहरूसित काम गर्दाखेरि, सन्तोष दाईहरूसित काम गर्दा हामी जहिले पनि दाई नमस्कार, हाम्रो त्यो छ। भनेपछि हामी हेर्छौँ आजका केटाकेटीहरूलाई, हामीलाई त गरेनन्, हामीलाई चाहिएको छैन तपाईँहरूको नमस्कार, तपाईँकै घर परिवारलाई, तपाईँकै बुढो बोयफ्रेन्ड बुढीलाई गर्लफ्रेन्डलाई दिनुहोस्, हामीलाई चाहिएको छैन। तर तपाईँहरूले आज हामीलाई जुन संस्कार गर्नुहुन्छ नि, भोलि तपाईँहरूलाई पनि त्यही गर्ने हो नि त। तपाईँहरू हाम्रो क्षेत्र भन्नु न, हाम्रो क्षेत्र भनिन्छ, किन म यही क्षेत्रमा लायक र यही क्षेत्रमा मर्ने हो भने यो क्षेत्रमा आउनुहुन्छ भने यो क्षेत्रको सिस्टम र यसको चाहिँ नि के छ त, यसको तौर तरिका र सिस्टम के छ, त्यो पनि त फलो गर्नु पर्ला नि, पर्दैन र भन्नुहोस् त।
नमस्ते चाहिँ संस्कार, हाइले चाहिँ संस्कार भएन पनि भन्न मिलेन होला नि त फेरि।
हाई हलो कुन अवस्थामा गर्ने? हाई हलो चाहिँ टेक दिने बेला हाई गर्ने, डाइरेक्टरलाई हाई एक्सन गरौँ है ज्ञानेन्द्र देउजा सर भन्ने होइन? ल भन्नु न। अनि रेस आचार्यले एउटा रेस आचार्य दाइ किन भन्नु भने मेरो गुरु पनि हो, अनि उहाँको गुरुको चेलो हो हाम्रो ज्ञानेन्द्र देउजा के।
हो।
ज्ञानेन्द्र देउजा चाहिँ मेरो गुरुको पनि चेलो हो, मभन्दा जुनियर हो, उमेरले हामी उस्तो यस्तै भयो भने कलाकारिताले जुनियर हो। अब मुना मदन, बरमाला, ट्याक्सी ड्राइभर, लवकुश, अहिले खेलेको झिँगे दाउ 5वटा हेर्नुहोस्। यदि ऊ खराब म खराब भइरहेको थियो, एउटा डाइरेक्टरले मलाई युरोपदेखि तपाईँ यो झिँगे दाउमा आउनुपर्छ दिदी भनेर 6 महिना अगाडि बुक गरेर बोलाउनु भएको। म त्यति उहाँहरूको त के के अधिकारी र आँचलको त भन्दा कुरा गर्दा हिरोइनको त्यो झिँगे दाउ हो नि पहिलो फिल्म हो, मेरो त 5वटा फिल्म भइसकेको थियो। यदि म त्यस्तै खालको बोल्ने त्यस्तो खालको भने वाद विवादमा आउने भएदेखि त मलाई किन उहाँले 5वटा फिल्ममा जुन जुन फिल्म बनायो नि मलाई त्यही त्यहीमा बोलाउनुहुन्छ। मुना मदन भन्ने ऐतिहासिक फिल्म हेर्न सक्नुहुन्छ। तर एउटा कुरा के फरक भने मेरो जुन यो क्यारेक्टर र म फिल्ममा एकदम फरक हुन्छ। मेरो स्वरले मात्र मान्छेले चिन्नुहुन्छ, अनि मलाई यो मान्छे कहाँ चिने कहाँ भन्छन्, तर स्वर सुनेपछि चाहिँ मलाई नदेखे पनि मान्छेले भन्छ नि यो स्वर चाहिँ सुनिरहेको हो भनेर। आफ्नो एउटा एउटा विशेषता हुन्छ क्या। हाई हलो गर्ने कस्तो ठाउँमा गर्ने त? एयरपोर्टमा सासु ससुरा छोड्न जान्छन्, बुहारीलाई ज्वाइँलाई र छोरीलाई लिन जान्छन्, दाजु भाउजू फ्यामिलीहरू एयरपोर्टमा पुऱ्याउन जान्छन्, छोड्न जान्छन्, अनि भेट्ने बित्तिकै हाई भन्ने, अनि हिँड्ने बेला बाई भन्छन् कि गरेर हिँड्छन् त। हामी त एनआरएनसित हरेक ठाउँमा देशदेखि विदेशसम्म चाहिँ तपाईँको 42वटा देशमा घुमेको मान्छे हो। खोइ त कहिले पनि सासु ससुरालाई, भाइ भतिजा, नन्ना आमाजु, देवर जेठाजुहरू, फ्यामिलीहरू अथवा भिनाजु काका मामा भेट्दाखेरि पनि कहिले पनि हाई बाई भने मैले त देखिनँ। म त अङ्कमालै गरे हुन्छन्, नमस्कारै गरे हुन्छन्, दर्शनै गरे देख्छु त म त। अहिले त हुँदा हुँदा विदेशीलेसँग त नमस्कार गर्नु थालिसक्यो भनेपछि हाई हेलो भने ठाउँ हुन्छ नि त। हेलो हाई एउटै लेभलको साथीभाइहरू, मेरो लेभलको क्यारेक्टर रोल गर्ने, मेरो लेभलको चाहिँ नि आइमी लेडिज दिदीबहिनी होस् दाजुभाइ होस्, हाम्रो ततरमा पनि चल्छ, तिमी तिमी पनि चल्छ, हेलो हाई पनि चल्छ, नमस्कारै चल्दैन, चल्छ नि, एउटा लेभल हुन्छ नि त, लेभल हुँदैन? के मैले मलाई पढाएको सर म चाहिँ सिनियर एकदम हाइफाई भाइरल भयौँ भनेर मलाई पढाएको सरलाई देख्नु त हाई सर भने, किनभने आजकल मोडर्न भयो नि त सर, म त अब कलाकार भाइरल पनि भएको छु, देश विदेश घुम्यो भने मलाई पढाउनु सरलाई हाई गर्ने त। अनि मेरो गुरुहरू भेट्यो भने मैले हाई अनि हिँड्ने बेला बाई भन्ने त, यही हो त हाम्रो संस्कार। ल मलाई सिकाउनु त्यही गर्ने त सबैजनाले।
मैले यही सुरु गरौँ न त, अबदेखि जसले नि आइहाल्यो मोडर्न भयो क्या, हामी नेपालीहरू डेभलप भएका, राम्रो कुरामा चाहिँ होइन, यता यता कुरामा चाहिँ डेभलप हुने क्या।
ठिक छ, ठाउँ अनुसार होला, परिवेश अनुसार होला, कतिले बोल्छन् यस्ता विषयमा, कतिले बोल्दैनन्। तपाईँ पर्दामा छुच्ची हुनुहुन्थ्यो, अहिले यस्तै कुराहरू बोलेर बोलीमा पनि छुच्ची भइरहनु भएको छ होइन। सो अचेल त तपाईँलाई युट्युबसँगै टिकटक पनि आएको छ, टिकटकमा पनि धेरै क्लिपहरू आउँछन् तपाईँका होइन, कमेन्ट्सहरू हेर्नुहुन्छ?
मलाई त प्लिज, म त माफ गर्नुहोस्, म त कसम भनिहालेँ। मलाई अहिले हेर्नुहोस् यहाँ इन्टरभ्यूको लागि 3 दिन भयो होला है, इन्टरभ्यूको लागि आउँदाखेरि कपाल कोरेर आउने र लिपस्टिक लाउनु फुर्सद नरह, अहिले भर्खर यसो दलेको मैले यहीँ भने मलाई फुर्सदै हुन्न, मलाई माफ गर्नु होला। म यस्तो यो कमेन्ट हेरेर मान्छेलाई गाली गर्ने, सराप्ने, त्यसको चाहिँ जुलुस लिएर ठाउँ ठाउँमा चाहिँ मान्छे त लड्न जाने मलाई टाइम छैन प्लिज। म फुर्सद भयो कि बरु खेल्न जान्छु, सिरियल खेल्न जान्छु, म्युजिक भिडियो खेल्न जान्छु, बरु काहीँ कसैलाई केही सहयोग गर्न जान्छु। मलाई यो कमेन्ट हेरेर अब त्यहाँ 5,000 10,000ले 1,000 2,000ले कमेन्ट गरेर म के गरेर पठाउनु, म त मेरो काम हेर्नुहोस् न, मलाई गाली गरेर के पाउनुहुन्छ तपाईँले, काम हेर्नुहोस् न। हो यो कमेन्ट लेख्ने भने मान्छे तातो छेना बसेर चट्ट चुस्की लगाएर टक्क चिया खाएर मजाले सोफामा बसेर ओढ्नी ओढेर अझ कोही छन् भने यसो चिया पिएर बसेर अनि मान्छेलाई गाली गर्ने हो। तपाईँहरूलाई फुर्सद होला, हामीलाई फुर्सद छैन। हामी त काम गर्ने हो, क्रिएटिभ काम गर्ने हो। मर्ने बेलासम्म आँखाले देखुन्जेल, दिमागले सोचुन्जेल, हात खुट्टा चलुन्जेल, जिब्रो चलुन्जेल काम गर्ने हो। यस्तो कमेन्ट लेखेर हिँडेर हुन्छ? तपाईँहरू कमेन्ट लेख्ने भनेको आकाशमा प्लेनमा चढेर बसेर तल जमिनमा सोच्ने मान्छे हैन, जो काम गर्छ नि, मेहनत परिश्रम गर्छ नि, जो सडकमा हिँड्ने मान्छे जस्तो हो। यो कमेन्ट गर्ने भनेको मान्छे सही बुझ्ने मान्छेले कमेन्टै गर्दैन। खोइ त हामी यत्रो सुटिङहरूमा हिँड्छौँ, कति गाउँ नेपाल अधिराज्य कति घुम्छौँ, काठमाडौँमै कति हिँड्छौँ, हात समाई समाई जबरजस्ती तपाईँ कलाकार हो, यति राम्रो अभिनय गर्नुहुन्छ। मेरो आमाले हिजो भर्खर म लैबेर लै भन्ने सुटिङमा गएको थिएँ, एउटा नेवार्नी बहिनी खेल्न आएको थियो, मेरो मम्मीले कस्तो मन पराउनुहुन्छ दिजु तपाईँलाई, ल फोटो खिचौँ तपाईँसित, मम्मीलाई लगेर देखाउँछु, मम्मीले त पत्याउनै भएको छैन तपाईँसित म काम गरेँ भनेर फोटो खिच्छु भनेर नेवार्नी बहिनी ड्रेसमा चाहिँ नेवार्नी हाम्रो सुटिङमा सिनमा छ लैबेर लैमा, मेरो फोटो खिचेर उसले घरमा लिएर गएर उसको आमालाई पाटन बङ्गालामा हिँडिरहने रहेछ। अनि मलाई देखाउन, मेरो फोटो देखाउनु भनेर उसले लिएर गएपछि मान्छेको हामीप्रति त्यति माया र ममता र इज्जत र श्रद्धा छ भनेपछि अब त्यो कमेन्ट लेख्ने मान्छे, यो मान्छे कहाँबाट आएको भाइरल होला, यो कहिलेदेखि कलाकार भएको होला भन्नुहुन्छ। तपाईँहरूले भर्खर मोबाइल किन्नुभयो भने, भर्खर कहीँबाट फ्रीमा नेट चलाउनु पाउनु भएको छ र हेर्न थाल्नुभयो भनेर म के कलाकारै हो नि त? तपाईँको घरमा टिभी थिएन त मेरो दोस्त होइन नि त, म त 41-42 सालदेखि टिभीमा खेलेको काम गरेको मान्छे हो। हेर्नुहोस् इतिहास गर, निमित्त नायक भन्ने, रूपमती भन्ने, हिजो आजको कुरा भन्ने सिरियलहरू गएर नेपाली टिभीमा तपाईँहरू हेर्न सक्नुहुन्छ गएर मैले कति सालदेखि काम गरेको रहेछु भन्ने। अनि तपाईँहरू अहिले भर्खर भर्खर 15-20 हजारको न कसैले गिफ्ट पठाएको हो कि न कतै कसैलाई चाहिँ यसो दायाँ बायाँ गरेर कसैको माया मोहले चाहिँ नि उपहार पार चाहिँ नि मोबाइल लिएर चाहिँ युट्युब चलाउन थाल्नुभयो होला, नेट चलाउन थाल्नुभयो होला। तपाईँहरूले भर्खर हामीलाई हेर्न थाल्नुभयो, हामीभन्दा अरूलाई देखेर उनीहरू चाहिँ तपाईँको चाहिँ नि महान भक्त राम भक्त हनुमान, उहाँहरू चाहिँ तपाईँको चाहिँ नि गडफादर हिरो हिरोइनी कलाकारहरू तपाईँहरूले उहाँलाई चाहिँ चिन्नुहुन्छ, एक दुईवटा दुई चारवटा काम गरे भएर। हामी चाहिँ अनगिन्ती वर्षौँदेखि यही क्षेत्रमा भोकै नाङ्गै, कति कुटाइ चुटाइ, कति अपहेलना, कति बदनाम, कति सङ्घर्ष गरेर हामी यहाँसम्म आएको मान्छेलाई तपाईँले घरमा बसेर पागल बौलै भन्नुहुन्छ। पागल भनेर प्रमाणित गर्नुहोस् त, तपाईँ पागल कि म पागल? कमेन्ट गर्ने मान्छे के पागल? तपाईँहरूलाई थाहा छ हामीले इन्डस्ट्रिजको लागि कति त्याग गरेर आएको छौँ हामी यो उमेरमा। हाम्रो 13-14 वर्षको उमेरदेखि लिएर आज आएर यत्रो चाहिँ तपाईँको भनौँ न उमेर भन्ने नभन्ने आफ्नो ठाउँमा छ, वर्षौँ 30-35 वर्ष इन्डस्ट्रीमा लागेको मान्छेसित अनुभव हुन्न। हामीलाई दुई चारवटा भर्खर भर्खर आएको हिरोइनलाई गाली गरेर आज आउँछन्, भोलि पर्सि एउटा चाहिँ नि माउ टिप्छन्, चल्ला काट्छन्, अनि कतातिर हल्ला गरेर हराउँछन् तिनीहरू मान्छेहरू। हामी त्यसरी बसे होइन, हामी त लागेछौँ, भोलिसम्म लाग्ने हो क्या। यो क्षेत्रको लागि माया गर्ने मान्छे, इज्जत गर्ने मान्छे, श्रद्धा गर्ने मान्छे र यो क्षेत्र कला क्षेत्रलाई टिकाउनुपर्छ भन्ने मान्छेहरू हामी। कसरी हामी पागल हौँ, कसरी हामीले केही बोल्नै नपाइने? हाम्रो घरमा के हामीलाई जति अन्याय अत्याचार गर्ने इष्टमित्र छर छिमेकी परिवारले गर्ने, हामी चुपो लाएर घुम्छेर हामी केही नभनिकन जे भने ठिक छ ठिक छ भनेर कोठैभित्र आत्महत्या गरेर मर्ने, हामी नबोल्ने? के बोलेको छ हामीले? कसैको घर हामीले त्यसको घर परिवार सम्पत्ति खोज्न गएको छैन, श्रीमान श्रीमती खोज्न गएको छैन, कसैलाई छुटाउनु गएको छैन, कसैले फिल्ममा खेलाएको डाइरेक्टरलाई नखेला भनेको छैन। एउटा हाम्रो क्षेत्रभित्र आइसकेपछि, यो क्षेत्रभित्र आएपछि यसको संस्कारमा आउनुपर्छ। के बाहुन बाजे पुरे चाहिँ नि श्राद्ध गर्न जजुमानी गर्न घर घरमा जानुहुन्छ त के कम्प्युटर लिएर गएर चाहिँ ल त्यहाँ फुल हाल पानी हाल त्यहाँ चाहिँ अक्षत हाल भनेर बस्ने कि धोतीपाटा लगाएर संस्कार अनुसारले चाहिँ गर्ने हो त? फिल्म क्षेत्रमा चाहिँ आउने अनि मोडर्न बनेर ए पुरा आफूले आफूलाई चाहिँ पुरै भयो भने नाङ्गे बनेर लुगा लगाएर आउने, अनि त्यहाँ भएको आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड बुढी बुढो बोकेर सुटिङको सेट ल्याउने होइन नि। त्यहाँ त सुटिङभित्र एउटा कलाकार बनेर आउने हो र त्यो भित्र भएका परिवारलाई चाहिँ कलाकार बनाएर काम गर्ने हो र त्यो सुटिङ सकेपछि चाहिँ आफ्नो परिवारसित चाहिँ जाने हो नि। मेरो विचारमा त्यस्तो लाग्छ क्या।
दुःख पनि त लाग्दो हो नि त।
यति लामो वर्षको योगदान छ, मान्छेहरूले त्यसरी कमेन्ट गर्छन्, जे देखियो त्यो बोलिन्छ होइन, त्यो बोलिसके पछाडि केही सकारात्मक प्रभाव पर्छ कि इन्डस्ट्रीमा भनेर बोल्नुहुन्छ जहाँसम्म मलाई लाग्छ होइन।
लाग्दैन।
त्यो हिसाबका कमेन्ट्सहरू आउँछन्, भाइरल हुनलाई बोलिस भन्छन्, क्षणिक चर्चा पाउनको लागि बोलिस भन्छन्, तेरो योगदान के छ भनेर सोध्छन्। दुःख त लाग्दो हो नि।
मलाई दुःख लाग्दैन। किन लाग्दैन भने त्यो कमेन्ट गर्ने मान्छेले कला क्षेत्रलाई बुझेको, यो भित्र भिजेको र यसको बारेमा जानकारी पाएको र त्यो पनि ती इन्भल्भ भएको र त्यसका कोही फ्यामिलीभित्रका मान्छे नि लाए भए मलाई दुःख लाग्थ्यो। ओहो हेर यत्रो वर्षदेखि काम गरेको त्यो बिचरा फलानु कलाकारको चाहिँ नि भाइले, श्रीमतीले, दाइले, बहिनीले, दिदीले कमेन्ट गरेछ भनेर दुःख लाग्थ्यो मलाई। अब त्यो बिचरा जिन्दै कहिले त्यो कला क्षेत्रमा इन्भल्भ नभएको मान्छे, मैले पटक पटक भन्छु क्या, प्लेनमा बस्ने मान्छेले सडकमा हिँड्ने पैदल यात्रीको मर्का बुझ्छ? दर्शकहरू भने कति बेरको दर्शकहरू हो? 1 घन्टा हेर्नुन्जेल, 2 घन्टा हेर्नुन्जेल, 3 घन्टा हेर्नुन्जेल एउटा स्क्रिनमा कलाकारलाई एउटा इमेजिन, एउटा कल्पना गर्ने हो। हामी भने त सँगै काम गरेर आएको मान्छेहरू हो। उनीहरूले के हिरो हिरोइन भए, कलाकार भए, एकदम हिट फेमस भयो भने लात हाने पनि हामीलाई चाहिँ नि, हामी चाहिँ लात सहेर ल ठिक छ ठिक छ भने पछि चाहिँ सरी भन्यो भनेर हामीले माफ गर्दै हिँड्ने कि हामीले चाहिँ नि हामीसित काम गर्दाखेरि तिमीले हामीलाई आज जस्तो गर्छौ, भोलिको दिनमा तिमीले नि यस्तै पाठ सिक्छौ, तिमीलाई नि यस्तै गर्छन् भन्न खोजेको नि। तर उनीहरू धेरै दिन बस्दै बस्दैन, उनीहरू टिक्दै टिक्दैन। हामीले कति भाइरल देख्यो, कति डुप्लिकेट देख्यो, खोइ त कहाँ गए त आज, कहाँ गए?
डुप्लिकेटसँग पनि काम गर्नुभयो है।
आमामामामा कति डुप्लिकेट आए, कति भाइरल आए, कहाँ गए त यिनीहरू? मैले भनिनँ भाइरल भनेको भाइरस हुन् क्या, यिनीहरू आउँछन् एउटा ट्याम्प बस्छन् गइहाल्छन्।
हिजो आजका कुरादेखि हर्के हवलदारसँग होइन, राजेश हमाल, श्रीकृष्ण श्रेष्ठदेखि लिएर मुकुन्द भूषाल, कुशल विष्टसम्म,
आमामा। अनि भानुभक्तमा हाम्रो पहिलो दिलीपको पहिलो फिल्म, हाम्रो आदरणीय चाहिँ नि मिडिया सञ्चारकर्मी एउटा राम्रो कलाकार दिनेश डिसीको पहिलो फिल्म मसित खेलेको।
दिलीप रायमाझीको पहिलो फिल्म
हाम्रो अहिले चाहिँ नि मिडियामा चाहिँ एउटा राम्रो एउटा कलाकार मोडेल, अब मैले त्यत्रो मैले आफूले भन्नुपर्दाखेरि नेपालमा पहिलो एउटा हिम्मत गरेर चाहिँ नि एउटा डान्स सिकाउने, एउटा मतलब एउटा अभिनय सिकाउने, एउटा गीत सङ्गीत सिकाउने एउटा स्कुल खोल्ने पहिलो महिला संगम भण्डारी, एउटा विज्ञापन, एउटा चाहिँ नि एड बनाउने, विज्ञापन बनाउने, सन्देशमूलक डकुमेन्ट्री बनाउने भनेर पहिलो एड एजेन्सी खोल्ने महिला संगम भण्डारी। हेर्नुहोस् त, नेपालमा सबभन्दा बढी विज्ञापन बनाउने मान्छे संगम भण्डारी। आज विज्ञापन दुई चारजना मान्छेहरू अझै पनि विज्ञापन एजेन्सीमा हुनुहुन्छ। जो मान्छेहरू हिजो मलाई संगम दिदी मलाई काम दिनुहोस् भन्नुहुन्थ्यो, उहाँहरूलाई मैले काम दिएको थिएँ, आज उहाँहरू नेपालको टप विज्ञापन एजेन्सीका दाताहरू हुनुहुन्छ। त्यो मलाई थाहा छ, उहाँहरूलाई थाहा छ। भनिदिनु कि हावा हो त, यी सब गफ हो त, यी सबै भाइरल हुनलाई गरे हो त। यो त युट्युबहरू तपाईँको चाहिँ यो फेसबुकहरू, टिकटक त भर्खर निक्लेको हो नि त। 41, 42, 43 साल जुन कि नेपाल टिभीबाट पहिलो बनेको चाहिँ सिरियलका लटहरूमा निमित्त नायक, कान्तिपुर च्यानलको चाहिँ नि हाम्रो आदरणीय स्वर्गीय प्रकाश थापाको छोरा राजु थापा दाइले बनाउनु भएको चाहना मनको, हाम्रो च्यानल नेपालको चाहिँ नि जीवन चक्र यादव खरेल, निर्देशक यादव खरेल काभ्रे जिल्लाकै हुनुहुन्छ उहाँ पनि, उहाँले बनाउनु भएको मोहन निरौला दाइले डाइरेक्सन गर्नुभएको यादव खरेलजीको जीवन चक्र, जसमा हाम्रो शङ्कर विशी मेरो छोरा भएर खेलेको छ। म यसरी प्रमाणशुद्ध बोल्छु। र नेपाल वानको हाम्रो शम्भु प्रधान, तिमी पुरुष समथिङ यस्तै थियो, तिमी पुरुष, यसरी चारवटा च्यानलहरू नेपालमा पहिलो पहिलो च्यानलहरू स्थापना भए, त्यहाँबाट पहिलो पहिलो सिरियल बन्यो, त्यसमा पनि खेल्ने मौका पाएँ। र चार भाषाको फिल्म हेर्नुहोस् त, मैथिली, नेपाली, भोजपुरी, इङ्ग्लिस, चार भाषाको भगवानको फिल्म जय बाबा पशुपतिनाथ, त्यसमा मेन रोल गर्न पाएँ। बम्बईमा पहिलो जाने कलाकार पनि हामी नै हो। गोपी कृष्णमा राई समालको आमा बनेर पहिलोचोटि बम्बई सुटिङमा गएँ, एक महिना बसेँ। दोस्रोचोटि गुजरात, मुम्बई, जहाँ चाहिँ उमरगाउँ भन्ने ठाउँमा जहाँ रामायण, महाभारत, श्रीकृष्ण सुटिङ भयो, हो त्यो ठाउँमा एक महिना गएर जय बाबा पशुपतिनाथको सुटिङ गर्न पाएँ। कति अनगिन्ती छन्। टेली चलचित्र भन्ने त मान्छेलाई, टेलिड्रामा भन्ने त मान्छेहरूलाई थाहा नै छैन। टेलिड्रामा पनि खेल्न पायौँ हामीले। टेलिड्रामा भनेको स्टेजमा चाहिँ चारवटा क्यामेरा राखेर लाइनै खिच्छन् नाटक, त्यो नाटकलाई नेपाल टिभीबाट चाहिँ प्रसारण गर्थ्यो। त्यो नाटकमा खेल्ने मौका पाएँ। अमित बासना, वार्तन, निरसा, निर्विक्रम शाहजीले दिनुभएको हाम्रो धेरै कलाकारहरू हुन्थ्यौँ, बालकृष्ण समको नाटकहरू, यस्ता त अनगिन्ती छन्, रूपमती सिरियलहरू धेरै छन् मेरा। भनेपछि अब म यस्तो काम गरेर आएको मान्छे मलाई भाइरल हुनलाई भर्खर 2-4 वर्षदेखि मिडियामा आएको भाइ बहिनीहरूलाई गाली गरेर सरापेर उनीहरूको ब्याक ब्याटिङ गरेर आउनु पर्ला त? मेरो क्वेसन छ दर्शकलाई पनि मिडियालाई पनि।
नपर्ला तर आइदिनु भयो भन्छन् नि त फेरि।
अब तपाईँको के एकदम ग्यारेन्टी छ यसमा चाहिँ एउटा ढुङ्गा माटो भए पनि म पैसा फिर्ता दिन्छु, एउटा पनि छैन भनेर चाहिँ बोरामा पुरा प्याकिङ गरे हुन्छ, भित्र जाँदाखेरि एउटा बिहा पनि हुन्छ, ढुङ्गा नि हुन्छ, किरा नि हुन्छ। कहिलेकाहीँ त त्यस्तो ग्यारेन्टी दिएको चिजमा त केही न केही मिसिन्छ भने अब कुरा गर्दै जाँदाखेरि प्रश्न सोध्ने मान्छेले कस्तो सोध्यो, त्यो मुडमा म कस्तो मुडमा थिएँ त्यो बेलामा बोलेका कुरा नि। अब के भोलि पर्सिदेखि केही कुरै नभन्नु त हामीले खालि गुलियो मिठो मिठो कुरा मात्र गर्ने, उहाँ पनि पछाडिबाट धुवाँ लाएर आगो बलेर घर सब सफा भइसक्यो, हामी चाहिँ मिठो कुरा केही पनि छैन फिल्ममा असाध्यै राम्रो छ, आउनुहोस् आउनुहोस्, ओहो केही छैन यहाँ त यति राम्रो, यो दुनियाँको सबैभन्दा राम्रो लाइन कला क्षेत्र भनेर हामीले वाह वाह गर्ने। अनि उहाँबाट चाहिँ अरूहरूले चाहिँ पुरै तपाईँको चाहिँ पछाडिबाट धुवाँ खोलाएर आगो लगाएर वन जङ्गलै मासी जस्तो सखा भए जस्तो त हुन्न, बोल्नु त पऱ्यो नि, हामीले नबोली कसले बोल्ने भन्नु त? दर्शकलाई थाहा हुन्छ त बोल्न बिचरा, अनि उनीहरूको घर परिवारलाई थाहा हुन्छ त भित्र के भइरहेछ भनेर। भनेर के भनेको छौँ त हामीले भने के कसको घर आगो लगाइदिएको छैन, कसैलाई डिभोर्स गर भनेको छैन, कसैलाई छोड भने के भनेको छ त हामीले? हाम्रो क्षेत्रभित्र आउने, कलाकार बन्न आउने, अनि त्यहाँभित्र भएका चाहिँ एउटा चाहिँ नि एउटा नियम कानुन एउटा केही पालना नगर्ने त। अनि तपाईँ आफै भन्नुहोस् न सर, मिडियाको तपाईँहरू भन्नुहोस् त मलाई, आफूभन्दा आफूले पाएको छोरो भाइ भतिजो भतिजिनी साली भदाए भतिजाहरू आर्मी पुलिसमा जाहिर खाँदाखेरि अनि त्यो आफूभन्दा चाहिँ उमेरले चाहिँ पाएको आफूभन्दा मान्नुपर्ने घर परिवारभित्र इष्टमित्रमा मान्नुपर्नेले अनि त्यो एउटा वर्दीलाई यहाँ एउटा भएको फुलीलाई चाहिँ नि सलाम ठोकेको चाहिँ किन मलाई जवाफ दिन्न? त्यो फुलीलाई सलाम ठोकेको होइन होला नि, बाउ पढेको छैन होला, उसले पहिले जाहिर खायो होला नि, छोरोले अहिले पढेर लेखेर आयो, एकैचोटि इन्सपेक्टरमा आयो, एकैचोटि तपाईँको सहीमा आयो, एकैचोटि मेजर कर्नेलमा आयो ऊ, अनि त्यो भनेर के त्यो बाउ त घरमा ड्रेसपछि त बाउ त बाउ नै हो नि, होइन र? ड्रेसभरि पो छोरो ऊ हो, भतिजो ऊ हो, भदैनी ऊ हो, भतिजिनी हो त। सलाम ठोकेको त फुलीलाई हो नि बाबा। हामीले हामीलाई सलाम गर्नुहोस्, संगम भण्डारीको खुट्टा ढोग्नुहोस्, कुनै रामबहादुर सीता गीताको खुट्टा ढोग्नुहोस्, उसलाई चाहिँ तपाईँले चाहिँ फुलमाला चढाउनुहोस् भनेको होइन नि। तपाईँहरू त्यो क्षेत्रमा चाहिँ आउने अनि त्यहाँ भएका मान्छे पुराना वर्षौँदेखि काम गरेका कुना काप्चामा पूर्व पश्चिममा गयो भने चाहिँ जबरजस्ती बिचरा त्यो कहिले घरमा उसको बिचरा भर्खर भर्खर टिभी राख्यो होला, युट्युब चलाउनु थाल्यो होला, तपाईँ भुन्टीमा खेले होइन भनेर हात समाएर तानेर, हे तपाईँको त छुच्ची सासूमा खेलेको, तपाईँ कुल खानदानमा खेलेको, हर्के हलदारमा खेलेको भनेर जबरजस्ती बिचरा म एकछिन के भन्नु हुँदो रहेछ दर्शकहरूले भनेर कस्तो किसिमको प्रतिक्रिया आउँदो रहेछ भनेर म होइन, म जस्तै अनुहार मिल्ने होला नि कोही भनेर एकछिन हाँसेर भन्छु, होइन तपाईँ नै हो भनेर जबरजस्ती हो कि हो बनाउनुहुन्छ भने। अनि त्यो मिडियामा त्यो क्षेत्रमा लाग्ने मान्छेले चाहिँ चिन्नुहुन्न त सर, नचिने जस्तो गर्ने अनि मोबाइल चलाएर यसरी बस्ने। अनि सुटिङमा अस्ति पनि एउटा टेलिफिल्ममा भर्खर तत्कालको एउटा घटना, अहिले मिडियामा चाहिँ ऊ चाहिँ अलिकति भाइरल भएको हिट भएको एउटा एक दुईजना कलाकारहरू क्या, केटी मात्र नभनौँ केटाकेटी हिट भएको भाइरल अहिलेको ट्रेन्डिङमा भएकाहरू। अनि सुटिङमा कहिले म्युजिक भिडियोमा भेटिन्छ उनीहरूलाई, कहिले सिरियलमा भेटिन्छ नि त, कहिले यस्तै कार्यक्रमहरूमा भेटिन्छ। अनि भेट्दाखेरि एउटा नि दुईवटा दुई चारजना त हामीले चिने पनि हुन्छ नि, हामीलाई चिनिने। अनि उहाँहरूले चाहिँ आदरणीय भाइहरू प्रायः जस्तो भाइहरू बहिनीहरूले चाहिँ पुरानो नयाँले पनि ओहो संगम के छ, ओहो कहाँ यताउति भन्छन् होला, अनि उहाँ त पुरानो कलाकार नै हो नि, ओहो दिदी नमस्कार कता हो भनेर भन्नुहुन्छ। अनि ऊ ट्रेन्डिङमा भएको अलिक भाइरल भएको अलिक फेमस भएको मान्छे चाहिँ मोबाइल चलाएर रे भने कस्तो त्यो किसिमको एउटा हेर नि। अनि उसलाई चाहिँ हामीले चिन्नुपर्छ भने के छ त? नयाँलाई चाहिँ हामीले चिनिदिनु पर्ने, मानिदिनु पर्ने, भाइ बहिनी भनेर वाह वाह गरिदिनु पर्ने, तारिफ गरिदिनु पर्ने, इन्टरभ्यूमा पनि एकदम राम्रो गरेर फुल बुट्टा केकमा भरे जस्तो भरिदिनु पर्ने। हामी चाहिँ वर्षौँ जिन्दै नै सकिसक्यो यो लाइन। अनि हामीलाई चाहिँ भेट्दाखेरि एउटा चाहिँ ओहो दिदी है, दिदी मेरो आमा त हो एकदम मन पराउनुहुन्थ्यो नि तपाईँलाई, मेरो हजुरआमाले त मन पराउनुहुन्थ्यो, मेरो भाउजूले मन पराउनुहुन्थ्यो, मेरो दिदीले मन पराउनुहुन्थ्यो, तपाईँ त एकदम हाम्रो घरको कलाकार भनिदियो हाम्रो मन शीतल शान्ति हुन्थ्यो होला नि, नचिने जस्तो गर्ने के, अनि मोबाइल आयो के, त्यो केही नै होइन यो भने जस्तो गर्ने के। अनि ऊ चाहिँ हिट रे, ऊ चाहिँ अहिलेको ट्रेन्डिङमा रे के भन्न खोज्या। तपाईँले अर्कालाई सम्मान गर्नु हो नि, अनि तपाईँले पनि सम्मान पाउनुहुन्छ होइन र? अनि अर्कोले त हेरिरहेको होला नि त, उसलाई त भोलि त्यही पर्ला नि त। अरूले त त्यहाँ दुई चारजना अरू हुन्छन्, उसले त देखायो होला नि, ऊ चाहिँ उहाँ नमस्कार गरिसक्यो ऊभन्दा सिनियरले मलाई अथवा तपाईँलाई अथवा अर्कोलाई, ऊ चाहिँ नचिने जस्तो गरिदिने भन्न खोज्यो। नमस्ते नमस्कारको कुरा होइन, एउटा चाहिँ नि त्यो बोल्दिनँ भन्दा नि बोल्नुपर्ने हुँदो रहेछ। अहिले मैले जस्तो आर्मी पुलिसको भने नि, तपाईँ एउटा चाहिँ नि मान्छेले भनेको एउटा अघि नै मैले तपाईँले सुरुमा भन्नुभयो नि, के विकृति, के परिवर्तन, के चेन्ज भने यो छ कि हामीले सानो बेलामा सुनेको हो नि, आर्मीमा, पुलिसमा, सशस्त्रमा, कुनै पनि सरकारी ओहदामा विशेष गरी चाहिँ आर्मी पुलिसमा आफूभन्दा चाहिँ आफ्नो मान्नुपर्ने घर परिवारको फ्यामिलीलाई, आदरणीय बुवा फ्यामिली दाजुभाइलाई चाहिँ नि एउटा पुलिसको वर्दी, आर्मीको वर्दी लगाएको, एउटा ड्रेस लगाएको मान्छेले चाहिँ नि त्यो त्यहाँ चाहिँ भित्र चाहिँ नमस्कार गरेर एउटा आर्मीको शासन अनुसार, पुलिसको शासन अनुसार, अनुशासन अनुसार नमस्कार गर्ने एउटा छ भन्ने हामीले बच्चामा सुनेको हो नि। तर आज आएर हामी पनि त्यही नहोला, आर्मी पुलिसै बन्नुपर्छ कला क्षेत्रको मान्छे भने होइन नि। अनि के कला क्षेत्रमा आयो भनेर चाहिँ जे नि गऱ्यो नि त, जस्ता लुगा लाएर आयो नि हुने, त्यहाँ ल्याएर गर्लफ्रेन्ड बोयफ्रेन्ड भनौँ न, श्रीमती श्रीमान जे गरे नि हुने, अनि जे खाएर बसेर जे गरे नि हुने, अनि कसैलाई बालै नगरे नि भयो, खालि त्यो प्रड्युसर र डाइरेक्टरलाई चाहिँ दादा दादा जतिखेर नि दादा दादा दिदी दिदी, प्रड्युसर डाइरेक्टर जो फाइदा हुनेलाई, अनि अरूलाई चाहिँ बालै होइन, के भएर त जा तरकारी बेच्न आएको मदिसी जस्तो धोती भने टाइपको त्यो पच्छ, हजम हुन्छ। हामी भने सत्यको लागि र सही कुराको लागि बोल्ने मान्छे हो। हामीले के चुनावमा जितेर भोट जितेर चाहिँ तिनीहरूले हामीलाई भोट हालेर हामी के नेता मन्त्री बन्ने हो र? तिनीहरूले हामीलाई पद पोस्ट दिएर चाहिँ नि हामीलाई चाहिँ नि राम्रो बनेर वा गरेर हामीले कुनै पोस्टमा जाने हो र? भन्नु न, चित्त नबुझेको कुरा बोल्नु नपाइने।
भन्नुभयो नि अब अन्तिम अन्तिमतिरका प्रश्न होइन, सकिँदै गर्दाका प्रश्नहरू, जे बोले भयो, जे लगाए भयो, जसो गरे भयो, अचेल कलाकारहरूले फैलाएका विकृतिहरू, कलाकारका कन्ट्रोभर्सीहरू सुनिरहनु भयो होला नि, कसले कोसँग बिहे गर्यो, कोसँग डिभोर्स मिलेन, कसको के भयो भन्ने यी कलाकारहरूका यी विकृतिहरू जुन हेरिरहनु भएको छ, देखिरहनु भएको छ, अग्रजको हिसाबले हेर्दाखेरि के मनमा आउँछ?
यही त गजब लाग्छ क्या। अब पहिला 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 पनि नभएको चाहिँ होइन है, विकृति भनेको पहिला पहिला पनि थियो। पहिला तपाईँको चाहिँ नि 50 थियो भने अहिले 100 भएको मात्रै हो। र पहिला हुने तरिका फरक थियो भने अहिले हुने तरिका चाहिँ फरक भएको हो। पहिला पनि लुकीछिपी चाहिँ नि मतलब गर्लफ्रेन्ड राख्ने, बोयफ्रेन्ड राख्ने, अर्काको लोनी खोज्ने, अर्काको स्वास्नी खोज्ने, घरभित्रै पनि अन्याय अत्याचार हुने, घरभित्रै शोषण हुने, बलात्कार हुने, यो पहिला पनि थियो। खास यति मात्र फरक कि पहिला मिडिया थिएन, आउने ठाउँ, देखिने ठाउँ र बताउने ठाउँ थिएन। अब अहिले जहाँ जे गर्ने तुरुन्तै थाहा हो क्या। अब एउटा कलाकार मान्छे, एउटा सोसल मिडियाको एउटा चाहिँ नि चिनिएको भाइरल भएको मान्छे, चाहे समाजकर्तै होस्, चाहे कलाकार होस्, चाहे मिडियाको मान्छे जो होस् न, एउटा समाजमा चिनिने व्यक्तिले केही छिसिक्क सानो कुरा केही घटना गर्यो भने पनि वरिपरिकै मान्छेले खिचेर तुरन्त हालिदिइहाल्छन्, नेटमा हालिदिइहाल्छन्, फेसबुकमा हालिदिइहाल्छन्, टिकटकमा हालिदिन्छन्, युट्युबमा हालिदिन्छन्। भनेपछि अहिले परिवर्तन यति मात्रै हो। त्यही भएर मैले भनेको, म पटक पटक के भन्छु भने धेरै कुरा सोसल मिडियामा चाहिँ एकदम जे जाने देखाउनु पाएन जे देखाएर हिँड्ने त। अब यताउति यसो प्रोग्रामतिर हिँडिन्छ ओरिन्छ है, त्यो बिचरा त्यो स्पेसल अब केटा मान्छे, फेरि दिदीले केटालाई चाहिँ एकदम माया गर्छ, केटीले देखिसन्न भन्ने पनि आरोप छ कि, म माफ गरौँ है। अब बिचरा केटाहरूले के देखाउनु र, लुगा छोपेर आइरहेको हुन्छन् है। अनि प्रोग्रामहरूतिर यताउति सुटिङहरूतिर आयो अरे, भेट्यो अरे भने अब त्यो यङ केटीहरूलाई, यङ जेनेरेसनको महिला दिदीबहिनीलाई चित्त नबुझ्ला, त्यो आफ्नो ठाउँमा छ, ठिक छ होइन, हुनुपर्छ, मोडर्न हुनुपर्छ। युरोपमै बसेर आएको मान्छेलाई कति हदसम्म मोडर्न हुने, कति हदसम्म ड्रिङ्क्स गर्ने, कति हदसम्म चुरोट खाने, कति हदसम्म फ्री फ्रेङ्क हुने भन्ने मान्छे त त्यो त मैले पनि सिकेर हेरेर भोगेर आएको छु, त्यसको लागि चाहिँ मलाई सिकाउनु पर्दैन। तर पनि हामी आफू नेपालमा भएको भएर हामी एउटा नेपाली कला संस्कृतिसित र एउटा नेपाली हिन्दूसित चाहिँ समाजसित हामी आबद्ध भएर आएको भएर होला, अलिकति धेरै ग्ल्यामर, धेरै भल्गर बोलेको, धेरै ग्ल्यामर भएको, धेरै अलिक उशृङ्खल भएको नेपाली भाषामा चाहिँ हामीलाई चाहिँ कता कता चित्त बुझ्दैन क्या। तिम्रो जस्तो बैंस हामीलाई नि आयौँ, हामीले जुङ्गा काटेनौँ, हामीले अल्खा काटेनौँ भन्ने एउटा गीत थियो नि, तिम्रो जस्तो बैंस हामीलाई पनि आयो तर हामीले अल्खा काटेनौँ भने जस्तो गीत थियो जमानाको। हाम्रो पनि त एउटा उमेर आयो नि, कहिले हामीले यो घुँडाभन्दा माथि लुगा पनि लाएनौँ, यो हातको यहाँ कुइनोभन्दा माथि लुगा पनि लाएनौँ, कहिले कुनै त्यस्तो किसिमको आपत्ति सिन पनि गरेनौँ र कहिले कसैको चाहिँ नि श्रीमान खोज्ने, कसैको बोयफ्रेन्ड खोज्ने, मतलब कहीँ कुनै किसिमका त्यस्ता भाइरल पनि भएनौँ होला। सानोतिनो घटनाहरू घट्छन् संसारमा, सबैको घट्छन्। घरबाट राम्रै गाडी लिएर हिँड्ने मान्छे बाटोमा गएर एक्सिडेन्ट हुन्छ, कहिले अरूको गाडी चढ्दा हुन्छ, कहिले आफैले चलाएकोमा हुन्छ। जिन्दगीमा एक्सिडेन्ट भन्ने कुरा हुन्छ, स्वाभाविक हो। तर पनि जानी जानी गएर एक्सिडेन्ट गर्नु, जे गरे नि मैले हुन्छ है मलाई कसले के गर्छ र भनेर गर्नु र भइपरि आएर एक्सिडेन्टको हिसाबले हुनुमा फरक छ नि होइन र? चित्त दुख्छ, दुःख लाग्छ यी कुराहरू। यसले के सिकाउँछ त संस्कार भन्नु त? जे गरे नि हुने, जस्ता लुगा लाए नि हुने, जस्तो बोले नि हुने, जतिवटाका लोनी खोसे नि हुने, जतिवटाका स्वास्नी खोसे पनि हुने, जतिवटा बोयफ्रेन्ड राखे नि हुने, लिभिङ टुगेदर रे। हाम्रो समाजमा त्यो बेला आइसकेको छ र लिभिङ टुगेदर हुने बेला आइसकेको छ र? अलिक छिटो भएन र? एउटा मान्छे
सुरुवात त कसैले गर्नु पर्यो होला नि त।
गर्नु पर्यो त त्यसलाई त्यो लिभिङ टुगेदरको मिनिङ के भन्ने कुरा पनि त त्यो हिसाबले चाहिँ मेन्टेन पनि गर्नु पर्ला नि होइन र? जे नि गरिदिने र। अनि पहिला चाहिँ बस्ने, ए उसलाई माया गरेर तिमी आकाशको तारा निकालिदिन्छु, तारा टिप्छु तिम्रो लागि भनेर माया गर्ने, उसको भएभरको चुस्ने खाने, उसलाई चाहिँ पुरै नाङ्गेझार बनाउने, अनि पछि गएर त्यही मान्छे चाहिँ यस्तो खराब भनेर मिडियामा फेरि उसलाई नाङ्गेझार बनाएर विचार न घरको न घाटको न श्रीमतीको न बोयफ्रेन्डको न गर्लफ्रेन्डको हुने, त्यस्तो रोडा त बनाउनु त भएन नि। लिभिङ टुगेदरको अर्थ यो होइन नि। विदेशमा पनि एउटा केटीले एउटा केटाले दुई चारजना लिभिङ टुगेदरमा बसिया हुन्छन्, तर त्यो बसेर छोडेपछि सक्यो, ऊ आफ्नो बाटो ऊ आफ्नो बाटो। बसुन्जेल पनि 50-50।
हो। उसित हुँदा उसले खुवाउने हो, उसित हुँदा उसले खुवाउने हो। धेरै जस्तो त स्पेसल विदेशतिर त स्वास्नीले आफ्नो तिरेर खाने हो, लोग्नेले आफ्नो तिरेर खाने हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि 50-50 तिरेर खाने हो। नेपालमा चाहिँ जोसित छ उसको टप्प सबै खाइदियो, सबै नाङ्गेझार बनाइदियो, अनि भोलि सकेसम्म मुद्दा मामला गरेर त्यसलाई अदालतमासम्म जिन्दगीभर चाहिँ त्यसलाई चाहिँ नमर्नु नबाँध्नु आत्महत्या गर्ने बनाउनु त भएन नि।
नहोस्, अब जे विकृतिहरू छन् देखिएका छन् ती बिस्तारै कम हुँदै जाउन्, त्यही मात्रै कामना हो। तपाईँहरू जस्तो अग्रज कलाकार सदैव चाहिन्छ इन्डस्ट्रीको लागि। तपाईँ त त्यति लामो समय विदेश बसेर पनि फेरि यही क्षेत्रलाई केही गर्छु भनेर स्वदेश फर्किनु भएको छ, रेगुलर काम पनि भइरहेको छ, भइ पनि राखोस्, राम्रो पनि भइरहेको छ। यही शुभकामना, यही कामना तपाईँको लागि। समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई दिदी।
हजुर, मेरो पनि सम्पूर्ण दर्शकहरू देश विदेशमा बस्ने कला र संस्कृति नेपाली माया गर्ने मिडियालाई, युट्युबलाई सम्पूर्णलाई माया गर्ने, युट्युबै युट्युबै भनेर नभन्नुहोस्। हेर्नुहोस्, यही युट्युबले गर्दाखेरि आज तपाईँ हामीले चाहिँ नि एकदम पुरा यो संसार छर्लङ्ग देख्न पाएका छौँ, एउटा फिल्म जसरी देख्न पाएका छौँ, दिनदिनै अपडेट हुन पाएका छौँ। तपाईँले कलाकारलाई, कलाप्रेमीलाई, मिडियालाई माया गर्नुहोस् र अनावश्यक तपाईँहरू यो चाहिँ एउटा कौवाले कान लयो भनेर कान नछामिकन कौवाको पछि लाएर कमेन्ट नलेख्नुहोस्। हेर्नुहोस्, कमेन्ट लेख्न हामीलाई पनि आउँछ, बोल्न हामीलाई पनि आउँछ। भोलि यस्ता गलत कमेन्ट लेख्नुभयो भने तपाईँहरू पनि त्यो सुषमा कार्की के सुस्मिता कार्की त्यसले गरे जस्तै त्यो साइबर क्याम्पमा गएर चाहिँ जाकिनु पनि बेर छैन। म चाहिँ फिल्म लाइनमा चाहिँ कलाकारितामा मात्रै छुच्चो हुने हो, यथार्थ लाइफमा होइन। मसित काम गर्ने नजिकको मान्छेहरू सबैलाई थाहा छ यो कुरा कस्तो भनेर। मलाई मात्र होइन, म मेरो व्यक्तिगत कुरा गर्दिनँ आदरणीय दर्शकवृन्द, कुनै पनि कलाकार, कलाकर्मीलाई, मिडियाका कुनै पनि मान्छेलाई र जोसुकै राजनीति गर्नेलाई होस्, जसलाई होस्, तपाईँहरू त्यसै घर बसेर आफ्नो आफ्नो मोबाइलमा चाहिँ तपाईँले मेसेन्जरबाट तपाईँहरू त्यस्तो अनावश्यक कमेन्टहरू नगरिदिनु होला, बिन्ती छ, प्लिज भन्छु म। तपाईँहरूले माया गर्नुभयो भने त हामी छौँ। हस् त, नमस्कार।